2 हप्ता जस्तो भयो मेरो चाहिँ मुखमा अलिकति घाउ आएको, त्यही चाहिँ देखाउनु भनेर आएको। हेलो अनि नमस्ते जोडले, स्वागत छ फेरि अर्को नयाँ भ्लगमा। हामीहरूको चाहिँ आज छुट्टीको दिन होइन, त्यही कारणले गर्दाखेरि म र सुमन भाइ चाहिँ एकैछिन यसो बाहिरतिर निस्किन लागेको। अरू साथीहरू चाहिँ सबैजना रुममै रेस्ट गरिरहेछ। हामी चाहिँ यसो एकैछिन त्यही लोटो पनि काट्ने अनि साथसाथै मेरो चाहिँ थोरै यहाँ अलिकति मुखमा घाउ जस्तो पनि आएको छ, त्यो पनि एकचोटि देखाएर आउँ कि भनेर चाहिँ आज चाहिँ यसो बाहिरतिर निस्किन लागेको। अब चाहिँ बिस्तारै कोरियाको मौसम चाहिँ एकदमै राम्रो हुँदै गइरहेको छ है, शीतल हावाहरू मजाले चलिरहेछ आज, एकदमै राम्रो छ। अब त काम गर्नलाई पनि यताउता बाहिर हिँड्नलाई पनि एकदमै आनन्दको छ। आज टाइमले गर्दाखेरि गाडी नै छुट्यो जस्तो छ, त्यो पनि खोइ कुन हो कि गाडी गयो एउटा, त्यही जस्तो लाग्छ सुमन। म त टाइम चाहिँ 1 मिनट देखाएको छ, तर सँगै यहाँ 55 नै सँगै आउँछ कि एउटा यङ्गुन जाने आउँछ, एउटा चाहिँ हादान जाने आउँछ, त्यही भएर एकदमै कन्फ्युजिङ छ कि यहाँको गाडीको रुटै। हेरौँ जाउँ त्यो पनि के गर्नु त भाइ, दौडा भ्याउँछ कि
अब अर्को बस छ।
छ अर्को। तर अहिले त हादान जान त कुनै समस्या छैन नि, थुप्रो छ नि, 3007 पनि जान्छ। त्यो त फेरि यहाँ यङ्गुन र हादानको एकैचोटि आउँछ नि गाडी, त्यसले गर्दाखेरि अलिकति ए आउँदैछ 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 आउँदैछ।
यो चाहिँ हो। झन्डै।
त्यो त यहाँ यङ्गुन र हादानको दुइटै गाडी 55 55को छ कि, त्यसले गर्दा अलिकति कन्फ्युजिङ टाइपको हुन्छ। एउटा गएको देखाएको थियो, त्यो चाहिँ 1 मिनट देखाइरहेको थियो, तर पछाडि आउँदै रहेछ। ठिकै हो। आजको मौसम चाहिँ फेरि एकदम बिहान पानी परेकोले गर्दाखेरि क्लाउडी, कस्तो मजाको। हजुर
छाता त बोकिएन पानी आयो आइहाल्यो।
खै हो नि त नि। ल यता सुमन भाइ हाई गर्दै यार।
बिर्सेको यार।
म त तिमी त झर्दैन, म त अघि नै झरिसकेको थिएँ नि त। अनि हो अस्तिको सुमन भाइको नयाँ जुत्ता अस्ति नै।
उद्घाटन गर्नु ला अब बिस्तारो हुन्छ नि त, टाइम भ्याइहाल्छ भनेर म चाहिँ अब अलि ढिला गरेको होइन, पछि त स्वात्तै एक मिनट देखाउँछ ल।
ठिकै हो ठिकै हो। ल गाडी चाहिँ आयो गाडी। ल 안녕하세요.
감사합니다.
बसौँ। आज के छ खबर, गर्ला कि नगर्ला त सुमन?
म्यासेज गरेको छैन है, त्यसलाई म्यासेज गर्नुपर्छ आज याक्सोक नगर, आज बाहिर याक्सोक नगर, आज यता आइज भनेर म्यासेज गर्नु पऱ्यो।
एकचोटि याक्सोको त्यो नगर। आज चाहिँ फेरि बेलुका हामी चाहिँ बिरयानी बनाएर खाने भनेर सोचिरहेको छौँ। अनि अहिले आउँदाखेरि लास्टमा सबै सामानहरू लिँदै आउने, कम्बोडियन साथीलाई पनि खुवाउने भनेर चाहिँ।
कम्बोडियनलाई खुवाउने आज।
ल अब एकैचोटि हादानतिर गएर चाहिँ म चाहिँ आज पहिलो दिन भएकोले गर्दाखेरि अलिक टाइम चाहिँ लाग्ने भयो, 1 घन्टा जस्तो। म र सुमन चाहिँ अहिले चाहिँ अब चाहिँ वेटिङ गरिराखेको छु। अब पछाडि के हुन्छ देखाउँला के हुन्छ। 2 हप्ता जस्तो भयो मेरो चाहिँ मुखमा अलिकति घाउ आएको, त्यही चाहिँ देखाउनु भनेर आएको। अलिक बिहान सबेरै आउने भए त हुन्थ्यो, फेरि बिहान पानी परेको कारणले गर्दा अलिक ढिलो पनि भयो। अनि अहिले आएको, आज पहिलो दिन भएकोले गर्दाखेरि चाहिँ अलिकति थोरै त्यो टाइम चाहिँ लाग्छ भनेर त्यही वेटिङ गर्दैछु।
त्यस्तै पाउँछ
ल हामी चाहिँ हस्पिटलबाट निस्किसकेको, खासै त्यस्तो केही पनि देखेन, औषधि खाँदै गर्नु भनिरहेको छ। अब के हुन्छ अनि पछाडि चाहिँ थाहा हुन्छ। तर अनि यता हामी चाहिँ फेरि सिजाङतिर आयो कि कोरियाको परम्परागत मार्केट भनौँ न, अहिले अलिक राम्रोसँग लागेकै नरहेछ, भर्खर स्टार्ट हुन आँटेको रहेछ।
कोरियाको छन्तङ सिजाङहरू
के के पाइन्छ यसो भेजिटेबलहरू भनेर हेर्न लागेको।
स्याउहरू त राखेको छ यार दाइ, सस्तो भयो भने त लानुपर्छ त होइन।
ल कहिलेकाहीँ आउँदाखेरि शनिबार आउँदाखेरि चाहिँ यहाँ पुरै भरिभरा हुन्थ्यो, आज चाहिँ खासै त्यति धेरै लागेको नरहेछ।
आज चाहिँ त्यति रहेन रहेछ, एउटा टाइम हुन्छ फेरि यिनीहरूको।
त्यही भएर हामी चाहिँ फर्किहालेको। अब लोटो सोटो काट्छौँ अनि चाँडै नै फर्किहाल्छौँ। सबै विदेशी भएकोले होला होइन सुमन? अलिक महँगो। टमाटर सस्तो रहेछ त सुमन,
सस्तो रहेछ, हिजो पनि लगेको छ हिजो लिएर गएका छन् कि पेटी छ एउटालाई 10,000।
टमाटर छ उहाँ? हो 1400को 1000। कताबाट जाने सुमन? यतैबाट।
यतै हो, यता त अरू ठाउँ जान्छ है।
ल अब त्यस्तो खासै काम त थिएन, हस्पिटलको मात्रै काम थियो, अब सक्यो पनि। अब चाहिँ रुमतिर गाडी चढ्ने ठाउँमा ओभर चिसो न चिसो रहेछ गाडी पनि, भित्र पनि हो। आज सानो गाडीमा चढेको 12 नम्बरमा। सामान चाहिँ टनाटन भयो आज। हामी चाहिँ अघि नै फर्केको, सपिङहरू अलिअलि गरेर भ्याएँ, रुम नजिक आउन लाग्यो।
आजको दिन चाहिँ बिहानैदेखि कस्तो आनन्दको हुस्सु लागेर बिहानै पानी परेको थियो, त्यो पछाडि मौसम यस्तोको यस्तै आज दिनभरि। ल फाइनली आइपुग्यो हामीहरूको होसुङ्खीकै भिल्ला। भाइ अलिअलि उल लाग्नु पर्ला पुदिना। ओ मेरो सामान पनि आइपुग्यो रहेछ भाइ यार। अँ ल मैले यो सामान हिजो मगाएको थिएँ, ऐना।
ए ऐना यही हो?
अँ ऐना एउटा मगाएको थिएँ अलिक ठुलो खालको, अनि एउटा चाउचाउ उमालेर खाने पट।
ए घर चाहिँ हो?
आज त सामान त लास्टै हेभी भारी भएर जाउँ त। आज बिरयानी खाने भनेर आएछु फेरि, त्यसले गर्दा यसो अलिअलि यहाँ पुदिना छ कि हेर्नु पऱ्यो भने। अकबरे कस्तो राम्रो नराम्रो भएको थियो, हामीले यहाँ ल्याएर सरोजले साथीले एकजनाले चाहिँ हामीलाई अकबरे पठाइदिएको थियो। अनि हेर्नु कति मजाको भयो यो अकबरे। अनि 5-6वटा लगाएको थियो, कस्तो हाम्रो म्यानेजर यार थाहै नभएर त यो यस्तो यो मुला चाहिँ मुलाको लागि सबै त्यो उखालेर फालिदिएर त अब यी यति एउटा चाहिँ छ धन्न बाँचेछ, तर यसले खुवाउँछ होला सुमन। अब जाडो पनि स्टार्ट हुँदैछ, पुदिनाहरू त्यता त्यता छ हेर त, यहाँ पनि अलिअलि रहेछ। मच्छरले चाहिँ लास्टै टोक्छ हौ भाइ, फेरि बढी त लास्ट रहेछ अलिअलि। ल भर्खर आइपुगेको, अब चाहिँ एकैछिन फ्रेस भएर अनि खानासाना बनाउनु स्टार्ट गर्नु पऱ्यो। थुप्रो दिन भयो बिरयानी नखाएको पनि, त्यही भएर सबैजना बिरयानी खाने भनेर भन्दैछ। आज चाहिँ मार्टको सामान करिब करिब 1 लाख रुपियाँ सकिएछ। हामीहरू चाहिँ प्रायः गरेर यसरी के के ल्यायो, ल्याएको बिल चाहिँ अनि आफ्नो सबै कुरो काटेर ट्याक्क लगाइदिएपछि मान्छेलाई कसैलाई त्यो पनि भएन। ल आजको लागि चाहिँ हामी बिरयानीको लागि दुईवटा चिकन रेडी छ। त्यसपछि यता के छ, यो अहिले ल्याएको सामानहरू भयो, अलिकति फिस पनि छ। सो अब चाहिँ म चाहिँ अरू केटाहरू चाहिँ आएको छैन भाइहरू, म चाहिँ यता बिरयानीको लागि चाहिँ स्टार्ट गर्दै गर्छु। फेरि हाम्रो किचन सानो छ, मान्छे धेरै भयो भने पनि एकै ठाउँमा कचर कचर झ्याउ मात्रै लाग्छ। ठिक्क अहिले चाहिँ म एक्लै छु, बिस्तारै गर्छु, स्टार्टिङ गर्छु, भाइहरू एकछिनमा आइपुग्छ अनि सबैजना। ल होला एउटा सानो कचौरा, उ त्यो कचौरा सानो कचौरा पनि देऊ न।
터지게 먹어봅시다. 친구. 왜 터지게 먹어봅시다.
सागर
होइन।
लु।
हेलो।
अलिकति उता थोरै सार त छिन् यिनीहरू सबै।
그만큼은 먹으면 괜찮아. 내일 안 먹어도 돼. 오늘 먹고 내일 다.
यो लगाउनु।
이거 먼저 이거 맛
이거 먹어요? 안 먹어요. 같이?
맛 보고 그냥 मन नपर्ने
लेजेन्ड।
लु त लु।
बबाल दाजु बबाल।
सुरु हो र?
मात्रै खाने विचार गरेँ।
होइन होला।
सुरु हो सुरु ल।
गर न, म त त्यसो भए अर्कोमा हानिदिनु।
रायता लिन छिरिङ।
ल मैले हात छोडेँ, अब सबै टाउको जोगाउनु।
ल।
दुबई।
यहाँ लगा त रायता झप्प 3-4 चम्ची लगा। यता यता साइडमा, यता साइडमा।
मैले बोतल हाल्नु भात थप्छु होला यसमा त।
ए हाय। ल ल भयो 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 ल के ल खाऊ है सुरु।
बाबा।
ल सबैजना सुमन भाइ लियो ल चेस।
टेन्सन आयो।
ल बिरयानी पनि खाएर झरिसकेको, छिरिङ पनि आएको छ, छिरिङलाई त बेड लगाइदिएँ, मेरो चाहिँ यता भयो। ल आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेछ, राम्रो लागेमा लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। बाई बाई, सी you, Jay Nepal.